नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
दाइ चाहिँ एकदमै प्योर छिमेकी हुनुहुँदो रहेछ। यहाँ देखिराखेको यो घर चाहिँ बाजेको घर हो, त्योभन्दा माथिल्लो घर चाहिँ तपाईँको हो नि त।
हजुर हजुर, यहाँ हजुर, मेरो हजुर
एकदम तपाईँ चाहिँ नजिकको छिमेकी हुनुहुँदो रहेछ होइन, यहाँ बोलेको कुरा नि त्यहाँ सुन्नु हुँदो रहेछ।
सुन्छु,
के छ त अहिले एकदमै बाजे चाहिँ भाइरल हुनुभएको छ मिडियामा होइन।
भाइरल हुनुभएको छ है।
अहिले भनौँ 21 वर्षको युवतीलाई विवाह गरेर चाहिँ 67 वर्षको बाजेले चाहिँ होइन भाइरल हुनुभएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो घटना?
यो एउटा आश्चर्य कुरा हो होइन।
हजुर।
मेरो हेराइमा उहाँको एउटा विगतको एउटा सिचुएसन हेर्ने हो भने उहाँको एउटा रहरले होइन, एउटा करको एउटा कुरो आइरहेछ होइन।
हजुर,
अब उहाँको के कस्तो भने विगतको कुराहरू उहाँको श्रीमती अब त्यस्तै त्यस्तै भएर होइन, यो बिमार यस्तै भयो होइन।
के के भएको हुन् अलिकति तपाईँले थाहा पाए जतिका घटनाहरू भनिदिनु न ल।
घटना हुँदै आएपछि अब उहाँ सिङ्गल हुँदै आउनुभयो। अगाडिको त्यो खासै छोडेर लफडा केही परेर गएको त होइन, तर त्यस्तै अब भयो होइन।
होइन।
त्यसो हुँदा हुँदै अब उहाँ सिङ्गल हुनुभयो। अब सिङ्गल हुँदा हुँदै अब छोराछोरीहरू अब आफ्नो आफ्नो लाइनतिर लागे।
कतिजना छोराछोरी हो उहाँको?
उहाँको जम्मा 4जना। अब धरानतिर जेठो अघि तपाईँहरूलाई पनि जेठो चाहिँ माइला धरानतिर हुनुहुन्छ।
बिरामी हुनुहुँदो रहेछ जेठो होइन, एकदमै बिरामी हुनुहुँदो रहेछ।
अब यसो गर्दा काम चाहिँ यहीँ हुनुहुन्छ होइन। अब उहाँहरूको अब त्यस्तै त्यस्तै भइरहेको छ गर्दा गर्दै अब
अनि त्यही त अब सुन्नु है, अब यहाँ तपाईँ त छिमेकी हुनुहुन्छ, कस्तो लाग्यो?
हजुर
यो त एकदम नेपालमा त पहिलोचोटिको घटना जस्तो छ होइन यस्तो होइन। सबैजना मान्छेहरू चाहिँ होइन यो कुरा सुन्दा चाहिँ अचम्ममा पर्नु भएको छ।
हजुर,
21 वर्षको युवती 67 वर्षको मान्छे ल्याउनु भएको छ तपाईँकै छिमेकीले। तपाईँलाई चाहिँ सुरुमा कस्तो लाग्यो?
उहाँहरूको रिलेसन भन्नेको अब म अन्जान छु होइन, त्यो भनेको आन्तरिक कुराहरू भित्र बुझ्न सकिँदैन।
हजुर। हो हो
अब यहाँ उहाँहरूको के छ कसो छ भन्ने कुरो अब उहाँ एउटा धामी झाँक्री मान्छे पनि हो होइन। अब यस्तो खालको उहाँहरू हिँड्दै हुनुहुन्थ्यो, उहाँहरूले अब त्यस्तै भेटाउनु भयो होइन।
हो हो।
त्यो खालको अब उहाँहरूको भयो, भएपछि अब यहाँ आएपछि अहिलेसम्म उहाँहरूको त्यो खालको लफडा झगडा कुनैमा भएको छैन।
राम्रो छ। भएको छैन। तपाईँलाई चाहिँ कस्तो लाग्यो पहिलोचोटि उहाँको श्रीमती चाहिँ 21 वर्ष युवती देख्दाखेरि?
अनि उहाँ
तपाईँको त झन् छोरी नै हुनुहुन्छ होला 21 वर्षको, हो कि भन्नु त?
छोरी अब उहाँ एकदम अब भन्नुपर्दा अहिलेको हेराइमा उहाँहरूको सेटिसै देख्छु, एकदम सेटिसै हुनुहुन्छ।
एकदम सेटिस्फाई हुनुहुन्छ?
उहाँको कुनै अवरोध कुनै कुराको के केहरूमा यस्तो भएको छैन।
केही छैन।
उहाँको छोराछोरीहरूबाट पनि त्यस्तो खालको साह्रै दबाबहरू भएको छैन, राम्रै छ।
छैन।
हामी छरछिमेक पनि खुसी छौँ, राम्रै छ अहिलेसम्म, कसैले केही भन्नु सकेका छैन।
बाजे गाउँमा एकदमै मिलेर बस्नुहुन्थ्यो होला सायद है, एकदम।
एकदम एकदम हाम्रो अहिले बच्चादेखि हाम्रो यो ठाउँ चाहिँ अहिलेसम्म उहाँहरूसँग एक शब्द तलमाथि केही पनि भएको छैन। राम्रो हाम्रो चाहिँ अब बसिरहेको छौँ, हाम्रो त्यो खालको व्यवहार कुनै छरछिमेकमा
बाजे एकदम होइन सबैसँग जिस्किने टाइपको, अलिकति खुसी रमाइलो टाइपको हुनुहुँदो रहेछ नि त।
रमाइलो चाहिँ उहाँ रमाइलो हुन्छ। एउटा धामी झाँक्रीहरू पनि उहाँहरू पनि त्यस्तै खालको रुचाउँछन् होइन। हामी पनि अब उहाँहरूको त्यस्तो खालको भइरहेको छ, राम्रै छ होइन। अनि त्यो खालको उहाँ हुनुहुन्छ। तर उहाँले अलिकति के भने समाज के केमा अब तपाईँहरूले कस्तो अवलोकन गर्नुभएको छ होइन।
हजुर,
अनि त्यतिखेर चाहिँ अब हाम्रो लागि चाहिँ राम्रै लागिरहेछ, रमाइलै खुसी एउटा र यसो
राम्रो लागिरहेछ, खुसी छ। यो गाउँको नाम चाहिँ के पो भन्नुभयो? अचम्म टोल भन्ने सुन्ने हो?
अचम्म टोल भनेर एउटा हाम्रो फाल्टो एउटा यहाँ साथीहरूले नामाकरण गरेको चाहिँ हुन्।
यो अचम्म टोल पहिले नै कति अगाडि अचम्म टोल नाम भएको थियो?
यो हालै यो यस्तै यस्तै खालको कुराहरू प्रवृत्तिहरू भइरहेछ होइन,
यस्तै यस्तै घटनाले गर्दाखेरि नाम जुरेको हो कि क्या हो?
यहाँभन्दा अगाडि अचम्म हुने के भएको थियो?
त्यो छैन। तर यो यस्तै यस्तै घटनाहरूको एउटा धेरै कुराहरू उपलब्ध
छैन।
कि यो नाम राखेपछि चाहिँ जस्तो अचम्म टोल भनेर नाम राखेपछि यहाँ अचम्म भएको हो कि?
भइरहेछ होइन। यो एउटा अब मतवाली गाउँमा होइन अलिकति चियापानीको प्रवृत्ति धेरै छ, पिउने खाने
हजुर।
अनि सुन्नु है, अब यहाँबाट त्यहाँ गफ भएको सबै सुन्नुहुन्छ तपाईँले होइन?
एकदम एक्ज्याक्टली यो एकदम
अब बाजेहरूको त्यस्तो बाजो अहिलेसम्म छैन, 10 महिना भएछ उहाँहरूले विवाह गरेको।
छैन छैन। अहिले यत्रो साल हामी बच्चादेखि हुर्केर यत्रो साल भइयो, हाम्रो अहिलेसम्म त्यस्तो खालको कुनै सानोतिनोमा मनमुटाव पनि छैन।
होइन, बाजेको भन्नाले बाजे र बजैको, बाजे र बजैको चाहिँ बज्यूको।
त्यही त योभन्दा अगाडि र अहिलेको वर्तमानको यहाँ हेर्ने हो भने पनि अहिलेसम्म त्यस्तो खालको
अनि बाजेलाई, बाजेको पहिलाको श्रीमतीहरूको कुरामा चाहिँ छोडेर नि जानुभएको रहेछ अरूसँग भन्ने नै कुरा गर्नुभएको थियो उहाँले।
भने एउटा कुरो के भने एकजना चाहिँ अब यस्तै बिमार भयो के भयो उपचार गर्दा गर्दै मृत्यु हुनुभयो, उहाँको केही त्यस्तो दोष अब त्यस्तो कुनै केही भएन होइन।
हजुर, त्यो छैन, भएन।
अनि योभन्दा अगाडिको चाहिँ अब म चाहिँ बच्चा थिएँ, त्योभन्दा अगाडिको चाहिँ त्यति मलाई जानकारी राम्रोसँग भएन।
हजुर।
अरेको भरमा त्यो कुरो गर्नु अप्ठ्यारो कुरो होइन, त्यो नभनौँ होला।
हो।
अब देखेको जाने कुरो चाहिँ यस्तै छ, राम्रै छ।
राम्रै छ। अनि बाजे भनौँ न धामी बसेरै आफ्नो यहाँ अहिले भनौँ बज्यूलाई लगायत घर आएपछि खर्चहरू त्यसरी नै टार्नुहुन्छ कि के काम गर्नुहुन्छ अरू?
उहाँको हल्का फुल्का यताउति खेतीपाती छन् होइन, अनि धामी झाँक्री यसो आफू पनि गर्ने गर्छन् होइन।
हजुर हजुर।
अहिलेसम्म तपाईँलाई पनि जानकारी भइसक्यो होला, अब गरिरहेछन्, राम्रै छन्, त्यस्तै त्यस्तै गर्दैछन्।
त्यही त अब।
अनि गर्दा गर्दै अब अहिलेको स्थितिमा यो एउटा माहौलमा आइपुग्यो भनौँ न। अब राम्रै छ उहाँको। अहिले भन्नुपर्दाखेरि म चाहिँ एकदमै नजिकको छिमेकी हुँ म।
हजुर,
अब मेरो घर यही हो।
तपाईँको माथिल्लो घर। हजुर,
जस्तो कराईमा सब्जी पकाउने बेलामा कराई बज्यो भने पनि म सुन्छु, मेरोमा बज्यो भने यहाँ सुन्नुहुन्छ।
सबै थाहा पाउनुहुन्छ।
यथार्थ कुरो के भन्ने अब यहाँको समाचार केही अहिले त्यस्तो खालको असर के त्यस्तो खालको केही छैन।
त्यस्तो केही अप्ठ्यारो परेर बाजेले तपाईँलाई केही कुरा भन्नुभएको छ कहिले त्यस्तो? भनौँ भनौँ आर्थिक रूपमा पैसाहरूको अभर परेर होइन
होइन होइन, त्यस्तो खालको होइन, हाम्रो आदान प्रदान हुन्छ हुन्छ हुन्छ, तर त्यस्तो खालको बिचमा काहीँ केही छैन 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 छैन।
सरसहयोग हुँदैन तपाईँहरूको? हुन्छ नि होइन? त्यस्तो झगडा चाहिँ केही गर्ने होइन? बाजे एकदमै मिलनसार हुनुहुन्छ सबैसँग होइन?
एकदम मिलाउँछ। एउटा यहाँ तपाईँ हामीले हेराइमा उहाँको रमाइलो खालको, उहाँहरू जोकर खालको देख्नुहुन्छ होला, तर हामीमा अहिलेसम्म त्यो खालको महसुस छैन। तर उहाँको
होइन, हामीले जोकर भने होइन कि रमाइलो क्या, सबैसँग खुसी साथले बोल्ने हुनुहुन्छ क्या उहाँ।
रमाइलो छ, रमाइलो छ। उहाँ अहिलेसम्म नराम्रो चाहिँ शब्द उपशब्दले बोल्नु पनि हुन्न।
त्यस्तो नराम्रो शब्द बोल्नुहुन्न,
हाँसी मजा एउटा जोकिङको लागि चाहिँ उहाँ बोल्नुहुन्छ, त्यति नै।
बोल्नुहुन्छ त्यसरी चाहिँ।
धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो, कसरी चाहिँ पट्याउनु भयो होला त 21 वर्षको युवती? तपाईँलाई के लाग्छ, तपाईँको विचार?
त्यो भन्ने कुरो मेरो भने अब उहाँको एउटा के भने उहाँले अब त्यस्तै खालको उहाँको पनि धामी झाँक्री गर्ने, अब गएपछि उहाँको पनि एउटा सिङ्गल एउटा जीवन भएपछि उहाँले पनि कतै एउटा आन्तरिक मनले बतायो होला, म पनि यस्तो खालको भन्ने एउटा महसुस भयो होला। त्यो कुरो कुनै ठाउँ उहाँसम्म पस्किनु पुगेछ, पुग्दाखेरि त्यो उहाँले पनि स्वीकारिदियो
पुगेछ। हजुर।
जस्तो धामी त उहाँ त अब निकै जान्ने धामी भनेर यहाँ चिनिनु हुँदो रहेछ, यताउता हिँडिराख्नु हुँदो रहेछ होइन।
होला। हजुर हजुर
धेरै मान्छेले भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ, के छ भने बाजेले चाहिँ मोहनी लगाएर पो ल्याउनु भयो कि भन्ने कुरा छ।
हजुर। त्यो खालको चाहिँ शङ्का उपशङ्का ममा चाहिँ छैन, त्यसमा चाहिँ म बोल्न सक्दिनँ।
त्यसमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो भन्ने कुरो व्यक्तिमा फरक पर्छ, व्यक्तिले जसरी बताउँछ त्यो चाहिँ मैले व्याख्या गर्न सक्दिनँ।
हजुर।
तपाईँको परिवारमा चाहिँ के भन्नुभयो यो कुरा लिएर, जस्तै होइन यति सामान्य भनौँ कुराहरू चाहिँ के के भयो त?
मेरो परिवार भनेको मेरो
कति सानी होइन अथवा बच्चा भनौँ न 20-21 वर्षको केटी चाहिँ 67 वर्षको हजुरबासँग चाहिँ आउनु भएछ भनेर गाउँहुँदी कस्ता कस्ता कुराहरू भयो, के के भयो तपाईँहरूको गाउँमा चाहिँ?
हजुर त्यो कुरो म फाल्टो कुरो चाहिँ के भने मेरो घरभित्र मेरो फ्यामिली मेम्बरमा चाहिँ के भयो भने होइन यस्तो बुढोले यसरी ल्यायो त के त, उहाँको कर्म भाग कर्म त्यस्तै थियो, ल्यायो, ल्याएको थियो, त्यो
जे लेखेको छ त्यही भयो।
अनि हजुर त्यो
भयो। अनि अर्को कुरो अर्काको घरभित्रको कुरो फाल्टो मान्छेले
हजुर।
बोल्नु पनि राम्रो होइन।
अप्ठ्यारो कुरा हो, त्यो नबोल्ने भन्दाखेरि
अनि जस्तो यहाँको घरको अवस्था निकै नै दयनीय छ, अलिक कमजोर छ भन्ने अवस्था छ।
त्यो हो।
त्यो अवस्थाको बारेमा तपाईँ त अब धेरै नजिकको छिमेकी हुनुहुन्छ होइन, त्यो अवस्थामा चाहिँ के छ तपाईँले त्यो खुलाइदिनुहोस् न, कस्तो छ आर्थिक अवस्था कस्तो हो?
एउटा कुरो आर्थिक अवस्था तपाईँले भन्नुभन्दा मैले पनि यो भन्नै खोजिरहेको थिएँ होइन।
हजुर हजुर
यसमा चाहिँ के भने अब यस्तो
दाले यता फर्केर बोलिदिनु न ल।
हजुर हजुर।
के
हजुर।
अलिकति यता एन्टीलाई।
उहाँको एउटा के छ भने
हजुर
एउटा कता कता यो साथीहरूले बताएअनुसार म एउटा अलिकति अप्ठ्यारो कुरामा छु भन्ने खालको उहाँले पनि म होइन त्योभन्दा
त्यो त बिरामी हुँदो रहेछ उहाँको जेठो छोरा।
अनि घरको कुरा गर्नुहुन्थ्यो उहाँले?
होइन, उहाँले अर्को के?
उहाँले प्रश्न गरे अनुसार नि उहाँको जग्गाको एउटा धनी पुर्जा छैन, एउटा कुरो है, सत्य जस्तो जग्गा छ, तर यो खालको अलिकति प्रमाण उसको हातमा नभएको कारणले उहाँले चाहिँ त्यो कुरो राख्नुभएको रहेछ होइन।
हजुर, धनी पूर्जा पनि छैन, सुकुम्बासी जस्तै छु म भन्नुभएको छ उहाँले। हजुर।
त्यो पनि हो सत्य कुरो। अनि अर्को
अनि त्यो कुरो तपाईँलाई चाहिँ कस्तो, जस्तो अर्को कुरा भित्री कुरा भन्नुभयो होइन तपाईँले, त्यो कुरामा तपाईँलाई कुन हिसाबले सुनाउनु भएको थियो, कुन तरिकाले भन्नुभएको थियो, अथवा अप्ठ्यारै परेर नआएको हो अथवा के थियो त त्यो कुरामा भन्ने?
होइन, एउटा घरेसी एउटा व्यवहारमा एउटा उनीहरूलाई पनि अप्ठ्यारो कुरा थियो होइन।
हजुर हजुर
एउटा आफ्नो आफ्नो छोराछोरीहरू आफ्नो आफ्नो लाइन आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्नु उहाँहरू साइड लाग्नुभएको थियो।
हजुर हजुर। बाजेलाई चाहिँ एक्लै पार्नु भएको थियो सबै भएर।
अनि उहाँ एक्लै हुनुहुन्थ्यो।
हजुर
अनि त्यो जुन कार्यक्रमहरू भेटिँदाखेरि चाहिँ बुढो एक्लै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले सबै कुरा समेट्नु सक्नु भएन।
हजुर।
अनि म दफा दफा आएर यो खालको कुरो भइरहेछ, यस्तो सिर्जनाहरू भइरहेछ, यसमा चाहिँ तपाईँले ध्यान आकर्षण गर्नुपर्छ भन्ने मैले कुरो राखेँ। राख्दाखेरि उहाँले मेरो केटाहरू छन् होइन, अब जान्ने बुझ्ने भएर छन्, उहाँहरूले जे गर्ला भन्ने खालको आश्वासन र अपेक्षामा उहाँ बुढो
जस्तो अप्ठ्यारोमा पर्नुभएको भन्नाले आफ्नैबाट अप्ठ्यारोमा जस्तो जग्गाको धनी पूर्जा नबनिएको अथवा यो जग्गा जमिनमा चाहिँ अरू कसैलाई बेचिएको अथवा के के चाहिँ कुरा भन्नुभएको थियो?
बेचेको होइन।
हजुर।
के भएर चाहिँ धनी पूर्जा
तर
के चाहिँ भएर धनी पूर्जा नभएको?
नभएको?
धनीपूर्जा यो नापीटोली यताउति अब हुँदाखेरि अब छोरा नभएपछि अब बाउले एकलौटी गर्नु पनि अप्ठ्यारो भयो, बुवाले गर्दा पनि छोराले अप्ठ्यारो, यस्ता यस्ता गर्दै लाखे लाखे गर्दै स्थगित रहेको छ त्यसमा।
हजुर। ए, जग्गा जमिन चाहिँ उहाँहरूको नाममा पनि छैन, त्यही भएर त्यही अप्ठ्यारो छ मलाई भनेर तपाईँलाई गुनासो पनि सुनाउनुहुन्थ्यो उहाँले,
त्यो मैले बार बार उहाँहरूलाई सुनाइरहन्थेँ, भनिरहन्थेँ यो गर्नुपर्छ, यसरी जानुपर्छ भन्दाखेरि उहाँ लाखे लाखे गर्दा गर्दै अहिले उहाँहरू जग्गा त छ, धनीपूर्जा
तर आफ्नो नाममा छैन।
आफ्नो नाममा छैन होइन?
कसको नाममा छ यो
कसैकोमा
अहिले नि जस्तो होला क्या?
थाहा छैन,
हो हो त्यस्तो
अहिले नि जग्गा रहेछ नि?
आफ्नै जग्गा रहेन रहेछ।
अहिले नि जग्गा।
त्यो अवस्थामा हुनुहुन्छ। विशेष
ए
भनेपछि घरको अवस्था पनि निकै कमजोर छ, टिन चुइने रहेछ होइन।
कुराहरू त्यो छ। अनि एउटा एकदम झ्याल अब हेर्नु छोराछोरी नभएको होइन, भएकै छन्, तर आफ्नो आफ्नो गन्तव्यमा उहाँहरू बिजी छन्।
हजुर हजुर हजुर।
अब जेठो छोरोको मृत्युसँग लडिरहेछ।
उहाँलाई के भएको थोरै खुलाइदिनुहोस् न।
त्यो उहाँको अब त्यो किडनी कसो फेल खायो अरे भन्ने कुरा छ होइन। हामीले यहाँ जनसर्वधान यताउति यसो जो उहाँ गरेको छौँ होइन।
उठाएर पनि दिनुभएको थियो चन्दा जस्तो। हजुर
अब गाउँटोल समितिबाट पनि यो कुराहरू भएको छ, दिएको छौँ, तर अहिलेसम्म उहाँको त्यति स्पष्टै हुने
हजुर
आएको छैन।
स्थिति छैन नभएको।
हवस् त दाइ, अहिले होइन तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँको बाजेको कुराहरू सबै कुरा भनिदिनु भयो तपाईँले होइन।
हुन्छ, धन्यवाद। हजुर हजुर।
जतिजना दर्शकहरू हुनुहुन्छ अहिले त बाजेको कुराहरू भित्री कुराहरू जान्न चाहनुहुन्छ क्या जति दर्शकहरू होइन, त्यो कुरा चाहिँ तपाईँले खुलाइदिनु भयो।
एउटा कुरो नि, उहाँसँग अहिले म बच्चादेखि म पनि बुढो भएँ होइन, हामी अलिकति 10-15मा हारा एजमा चाहिँ फरक छौँ,
हजुर।
हजुर।
तर म पनि जान्ने बुझ्ने भएपछि उहाँको पनि यथार्थ कुरोहरू मलाई पनि थाहा छ। अहिलेसम्म हामी मेरो घर यही हो, उहाँको घर यही हो, अहिलेसम्म त्यस्तो सानो कुरा यस्तो उस्तो कुरामा हामी छैन, एकदम क्लियर छौँ,
त्यस्तो उस्तो केही मनमुटाव भएको छैन भनौँ, एकदम खुलस्त मिलनसार हुनुहुन्छ,
साह्रै मिलनसार हुनुहुन्छ बा।
मिल्छ। तर उहाँ रमाइलो चाहिँ तपाईँले अघि पनि भन्नुभयो, एकदम रमाइलो मान्छे एउटा राम्रो, तर मान्छेको हेराइमा बुझाइमा यो यस्तो खालको भन्ने खालको कुरा गर्नुहुन्छ।
रमाइलो हुनुहुन्छ मान्छे, सबैसँग हाँसी खुसी बोल्ने, सबैसँग होइन, हँसाउने सबैलाई, हेराइमा फरक पर्ने हो। हजुर
तर मान्छे चाहिँ म सबैभन्दा अब नजिक छिमेकी म हुँ, मबाट चाहिँ यही छ
हजुर, नजिक छिमेकी। ल हवस् त, तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
है।
दर्शक पनि तपाईँहरूलाई हामीले बाजेको थोरै कुराकानी चाहिँ बाजेको भित्री कुराहरू देखाउने कोसिस गऱ्यौँ। तपाईँहरूले हामीसँगै रहनुहोला, तपाईँहरू हामीसँगै रहनुहोला, हामीसँग जोडिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हामी हरेक अपडेटहरू दिँदै जानेछौँ, तपाईँहरूलाई नयाँ नयाँ जानकारीहरू दिँदै जानेछौँ। विभिन्न हास्य टेलिश्रृङ्खला सहितका विभिन्न घटनाहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। यो भिडियो मन परेमा लाइक गर्नुहोला, तपाईँहरूलाई मनमा कस्तो लाग्यो यो भिडियो हेरेर कमेन्ट गर्नुहोला। हाम्रो यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिन म अनुरोध गर्दछु भन्दै अहिलेको लागि बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँहरू हामीसँगै रहनुहोला।